माया गरेको श्रीमती छ भने होइन, किन यसो गरिस्? त्यो बाबा बाजेले नगरे मेरो श्रीमती हो भनेर भनेको भए त्यो छोरा छुँदै छुँदैन थिए।
त्यसको अधिकार नदिकन त्यो मार्छ मारेन नि।
उसले साथ नदिएको भए मार्छ स्वास्नी हो, साथ दिएर मारे हो, लुकेर बसेको
त्यसले अधिकार दियो, साथ दियो, मार्यो नि। माऱ्यो, ऊ लुकेर बस्यो।
नन्द सासूले जति नै हेला गरे पनि मेरो स्वास्नी मेरो स्वास्नी हो, मेरो स्वास्नीले के भन्न पाउँदैन भने त्यो
लोग्ने साथ दिएको भए कसैले केही गर्न पाउँदैन कि मेरो स्वास्नी हो, म पाल्छु भने भए खबरदार भने भए छुन पाउँथ्यो।
मेरो बुढीले के गर्ला खबरदार भन्नु कसैले छुनु पाइन्छ?
नन्दले छुँदैन, आमाले छुँदैन, बाउले केही गर्दैन, के गाली गर्दैन नि।
छुँदैन, कसैले पनि छुँदैन।
बच्चाहरू के खाउ खाउ लाउनु भन्ने उमेरमा होइन, मैले बिहान पनि गएर सोधेँ त्यो बच्चाहरूलाई, मम्मीको माया लाग्छ भन्दाखेरि लाग्छ भन्यो। कहाँ छ मम्मी भन्दाखेरि मेरो मम्मी बिरामी हुनुभएको छ, हस्पिटल छ भनेर भन्नुभयो कि। मलाई यस्तो भावुक लाग्यो कि त्यो बच्चाहरूलाई चाहिँ कसरी न्याय दिने होला होइन। आज यो लास एउटा होइन, एउटा लासको एउटा राजनीति भयो।
पैसा
हो त नि,
हामी मिल्दैनौँ,
हो, सही हो, सही हो।
नत्र त्यो माइतीले पनि जान्छ नि, किनभने त्यत्रो गर्दा पनि त्यो माइतीले सासूको चेलीले दिएर मऱ्यो भने त्यसलाई पनि गइहाल्छ नि जेलमा। त्यो पनि त्यही भएर 24 दिनसम्म खानाले राख्ने अधिकार पाउँछ र
त्यही खानामा जाउँ गर्नलाई
हो,
कारागारमा
कुरा मिलेर हुन्छ, पैसा चलखेल गरेर हुन्छ यहाँनिर। यहाँ अर्को माइतीहरूलाई पनि लगेर जेलमा हालिदिने हो। पैसामा कोही नबेच्नु, होइन भने किन मिल्छ? आफ्नो छोरीको माया हुँदैन, आफ्नो नन्दको माया हुँदैन, आफ्नो बहिनीको माया हुँदैन, त्यो कुकुर बिरालो मारे हो।
बाहिर गएर बोलौँ हामी त, अब उहाँको सम्बन्ध मान्छे
यो सबैजना चारजनाको मिलिमत छ के, यसमा चारजनाको मिलिमत छ। हामी छोड्नुहुन्न यो काम।
मेन बुढो हो,
बुढो हो, सबैभन्दा मेन हातै बुढोको छ।
बुढो अगाडि आउनै पर्छ। नेपालमा एउटालाई फाँसी दियो भने सबै डराउँछ।
फाँसी कुरो छैन यहाँ, फाँसी हुँदैन, कारबाही चाहिँ हुनु पर्यो क्या।
फाँसी हुँदैन।
त्यहाँ अहिले यो के अरे सुस्मिता केसीको के भइरहेछ उहाँको, मजाले चार पाँचजना कतिजनालाई परेको अहिले बसिरहेको छ किन जेलमा बसेको, एकदम निक्लेर पनि उनीहरूले हाले, त्यो चाहिँ सोध्नु पर्यो हामीले। अब त्यहाँ ऊ चाहिँ हुँदैन है, त्यो चाहिँ फाँसी चाहिँ हुँदैन।
त्यसरी कहाँ पाइन्छ? माइतीले बिटा भक्क खा भएदेखि लास उठाउँछ, होइन भने त्यसको बुढो नआइकन लास उठाउनै पाइँदैन।
पाइँदैन, पाइँदैन।
पाइँदैन होइन, त्यसको बुढो झिकाउनु पर्यो नि अनि त्यसरी कहाँ लास उठाइन्छ?
हो नि।
होइन भने यहाँ कहाँ तोडफोड भइहाल्छ नि।
फेरि फेरि सजिलै मार्छ क्या मान्छे,
सजिलै मार्छ।
के गर्नु त भन्दा आजीवन कारावाससम्म माग गर्नु सकियो, आजीवन कारावास।
र बहिनीलाई चाहिँ यति अन्याय भएको छ होइन। उसको श्रीमान सूर्यबहादुर भुम्चन रे नाम, अहिले हाल के अरे कोरिया हुनुहुन्छ अरे। उहाँलाई पनि यदि नेपाल सरकारले चाहेको भए, यदि नेपाल प्रहरीले चाहेको भए अस्ति नै उहाँलाई पनि नेपाल झिकाइसक्नुहुन्थ्यो होइन। कस्तो कस्तो अपराधीहरूलाई त नेपाल झिकाउँछ भने यो त होइन एउटा आफ्नो श्रीमतीलाई मार्ने योजना बनाएको व्यक्ति हो नि त, उसलाई नेपाल झिकाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अभियान चाहिँ कस्तो?
मेरो माग भन्दा पनि सिन्धुली दिदीबहिनीको, सिन्धुलीवासीकै माग चाहिँ के छ भने मिल्न त मिल्यो, कुन कुराले मिल्यो त भन्ने कुराहरू सिन्धुलीवासीहरूको छ होइन। मलाई पनि त्यो कुरामा चाहिँ अब यो कुराले त मिल्यो है हामी चाहिँ भनेर चाहिँ उहाँहरूको सम्बन्धित माइती पक्ष पनि एकदम इनोसेन्ट पारेको देखेँ मैले होइन, एकदम सोझो पारेको देख्यो। न उहाँलाई दबाब आएर चाहिँ उहाँहरूले चाहिँ त्यो कुराले चाहिँ दबाब आएर चाहिँ मिलेको हो कि भन्ने कुरा पनि लाग्यो हामीलाई। अब कतिले त उहाँहरूलाई आरोप पनि लगाइरहनु भएको छ होइन, पैसामा मिल्यो, पैसामा चलखेल भयो भन्ने कुरा पनि छ, त्यो बाटो नजाउँ कि। तर उहाँहरूले चाहिँ यसरी हामी मिल्यो भनेर चाहिँ सिन्धुलीको जुन जनताहरूलाई चाहिँ उहाँहरूले त्यो चाहिँ भनिदिनुपर्छ र इभन मलाई पनि भनिदिनुपर्छ। म पनि काठमाडौँबाट आएको छु, त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ सबैलाई जानकारी चाहिँ हुनुपर्छ। अब त कडा होइन, मिना भुम्चन भन्नेलाई कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। अब हाम्रो नेपालको कानुनमा त अब सजाय त्यही कानुनै हो होइन, फाँसी दिन मिल्दैन पनि। त्यो कारणले गर्दाखेरि त्यो बच्चाहरूको हेर्दाखेरि के त्यो होइन, उहाँहरूको केटाहरूको पक्षबाट एकजना नाम चाहिँ नलिम मामा अरे, उहाँको नाम चाहिँ मामा मामा भनेर चिन्नुहुँदो रहेछ, उहाँले एकदम राजनीति गर्नुभएको छ। त्यो बच्चाको आमा त फर्केर त आउँदैन नि त, त्यो आमा त आमा हो नि, आमाले जस्तो माया हामीले दिनु सक्छ? हामी जति नै गएर त्यो बच्चाहरूलाई भेटे पनि एक बुटी बिस्कुट लगेर दिए पनि तर हामीले उसको सुशीला भुन्चनले जसरी माया चाहिँ हामीले दिनु सक्दैन कि। त्यो भएर त्यो बच्चाको न्यायको लागि भए पनि सिन्धुलीको वासीहरू जति पनि हुनुहुन्छ, जनताहरू यति धेरै लागि पाउनु भएको छ। आजको दिनमा आएर चाहिँ कुरा मिल्यो रे, अब माइती पक्ष चाहिँ मिल्यो रे भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के कुरामा मिल्यो त, कुन कुरामा चाहिँ उहाँहरू एग्री भयो त, कुन कुरामा चाहिँ उहाँहरू चाहिँ मिलेर लास जिम्मा लिँदै हुनुहुन्छ? यो लास भनेको आज 9 दिन भयो होइन, 6 गतिको घटना हो, लास 9 दिन भयो, 9 दिनको लासलाई त कुहियो यो भनेको कति महिनाको कति वर्षको लास त नेपाल ल्याएर जलाइरहेको।
मैले देखिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदमै राजनीति भइरहेको छ भित्रभित्र होइन। नेपाल प्रहरीलाई पनि म भन्न चाहन्छु, सिन्धुलीमा एउटा मात्रै घटना होइन कि लगत्तै यो वर्षभरि 2-3 वटा घटना घटिसक्यो। अनि यो घटनाको एउटा छानबिन हुँदैन, कानुन छैन नेपालमा। मान्छेले मान्छे मारिरहेको छ, यहाँ कुकुर मारेको जस्तो व्यवहार गरिरहेको छ कि। यो कुरा त जनताहरूले बुझ्नुपर्ने। एउटा प्रहरीले एउटा हुन्छ नि, एउटा एसपी जस्तो ठाउँमा चाहिँ एउटा सिन्धुलीमा एउटा सिडिओ साहबलाई पनि मैले भनेको, तपाईँले गोली हान्ने आदेश दिनुभएको छ अरे, तपाईँले कर्फ्यू जारी गर्नु, सिडिओले कहीँ कर्फ्यू जारी गर्न दिने आदेश छ नेपालको कानुनमा? छ? छैन नि। यो त सरासर हेपेको हो नि। ए यो तामाङ बस्ती हो, यिनीहरूलाई जे भन्दा पनि हुन्छ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर त्यो तरिकाले गएको भने त्यो गोली चाहिँ सिडिओको छातीमा लाग्यो भने के हुन्छ नि? त्यो भन्छु कि म चाहिँ हामीलाई आक्रोश नआउने, हामीलाई पनि आक्रोश आउँछ, तर मान्छे मार्ने तरिकाले आक्रोश चाहिँ हामीलाई आएको छैन कि। त्यो बच्चाहरूले न्याय पाउने कि नपाउने, त्यो बच्चाहरू सुरक्षित छ कि छैन त अहिले? त्यो कुरा त खोइ त, त्यो कुरा त के कुरै आएन बाहिर। अब यत्रो महिलाहरू हेर्नुहोस् त, कतिजनाले कुटे खानुभयो यही क्रममा चाहिँ, कतिजनाले प्रहरीको भाटा खानुभयो, खै त यो कुरामा केही कुराहरू बाहिर आएको छैन। यस्तो यहाँको स्थानीय, यहाँको मेयर साहब कहाँ मर्नु भएको छ, यहाँको वडाध्यक्ष कहाँ मर्नु भएको छ, कुन कुनामा लुक्नु भएको छ? उहाँहरू जनताको लागि, उहाँहरू भोटको लागि चाहिँ घरमा गएर लसो लसो भन्दै तामाङ भाषामा लसो भन्ने, कसैले नमस्ते भन्ने, यहाँको वडाध्यक्ष यहाँको मेयरहरू चाहिँ कुन दुलोमा गएर मर्नु भएको छ कि? भोलि यो घटना त्यो मेयरहरूको घरमा हुँदैन, त्यो ठाउँमा हुँदैन, किन यसरी लुकेर बस्नु भएको छ कि? यो पहिलो घटना हो कि सिन्धुलीमा, तामाङमा पनि, यो तामाङ जनजातिमा पनि यो पहिलो घटना हो कि यो जिउँदै मान्छेलाई जलाउने भनेर हामीले तराईतिर सुन्थ्यौँ, हामीले तराईतिर सुन्थ्यौँ कुरा। आज त हाम्रै तामाङ समुदायभित्रमा यस्तो कुराहरू आउँदाखेरि चाहिँ हामी सहन सकेन कि। त्यही भएर म काठमाडौँबाट म सिन्धुली आएको छु। अहिले मिल्यो भन्नु, कुन कुरामा मिल्यो त, के कुरामा मिल्यो त, जनताहरूलाई त बताइदिनु नि त। हामी यत्रो कारणले, हामी यत्रो तरिकाले आएको, मिल्न त मिल्यो, तर कुन कारणले मिल्यो भन्ने कुरा चाहिँ हो कि। त्यति मात्रै चाहेको हामीलाई सर।
तपाईँहरूले अहिले प्रशासन गएर बुझ्नु भएको कुरोहरू कुनै आधार पत्रहरू
यस्तो होइन, त्यो होइन, यस्तो कार्यालयमा हुँदाखेरि सबैजना महिलाहरू त्यही हुनुहुन्थ्यो। उहाँको मृतकको दाइ र भाउजूले चाहिँ अब यस्तो यस्तो तरिकाले चाहिँ हामीले उसको जति पनि सम्पत्ति छ त्यसलाई रोका गर्ने होइन, अनि यतापट्टि चाहिँ अब ज्वाइँलाई निकालेर नेपाल झुकाउने, चारैजनालाई बराबरको कारबाही हुनुपर्छ भनेर हामीले माग राखेको छ भनेको त्यो मुखले मात्रै भनेर भएन क्या। त्यसमा एउटा पेपर हुन्छ, त्यसमा हरेक कुराको ऊ हुन्छ, त्यसको छानबिन त हुनु पऱ्यो नि त। नत्र भए त भोलि त तपाईँलाई म मारिदिन्छु, मलाई केसै नलाग्ने हो त, होइन नि त। भोलि मलाई मार्छ, भोलि अरूलाई केस नलाग्ने होइन नि त। त्यसो भए त हामी त यहीँको मान्छे, यहीँको ठुल्ठुलो हाकिमहरूलाई मारिदिउँ, ठुल्ठुलोको वडाध्यक्षलाई, ठुल्ठुलोको मेयरहरूलाई मारिदिउँ, अनि हामीलाई त केसै नलाग्दो रहेछ त। त्यो गर्ने नै हो भने त, नभए के त्यसरी जिउँदो जलाएको छ त्यसरी नै त्यसलाई जलाउन दिनु पऱ्यो त, होइन त। त्यो भन्ने कुरा त त्यो हो नि त। अनि नेपाली समाजले चाहिँ कस्तो छ भने यहाँ एउटा सुशीला बहिनीले न्याय पनि पाएको छैन। हेर्नु है, एउटा लासमाथि राजनीति खेल्न आएको छ। पार्टीले कुनै पनि यो दबाब दिनु भएको छ भने प्लिज तपाईँहरू यहाँबाट गइदिनु होला। यहाँ फेरि काटा काट मारामार हुन्छ, किन हाम्रो ज्यान गए पनि बस हामीलाई मतलब भएन। एउटा चेलीले ज्यान गुमाएको छ, ज्यान गुमाएको छ। तपाईँहरूले आजको दिनमा आएर तपाईँले मेरो भान्जालाई मेरो भान्जीलाई भनेर यहाँ मालपोतमा आउनुभयो, एउटा हामीलाई तपाईँहरूले आँखामा धुलो छार्नु भयो, यो गलत भइरहेछ होइन। यो तपाईँहरूको यहाँ रमिता हेर्न आएको होइन, हामी यहाँ काठमाडौँबाट आएको छ। यहाँ कतिजना दिदीबहिनीहरू चाहिँ आफ्नो एउटा घरमा काम छोडेर तपाईँहरूको न्यायको लागि आएको छ। तपाईँ यसरी मिल्ने भएको भए किन जनतालाई किन उचालेको, किन मेरो बहिनी मार्यो भनेर रुँदै तपाईँहरू किन मिडियामा आउनु भएको? तपाईँहरू अहिले तपाईँहरूले हामीलाई कुरा क्लियर भन्नु पर्दैन। अहिले हामी मालपोतमा आएको कारण के भने त हाम्रो भान्जा भान्जीको लागि चाहिँ हामीले यो जग्गा रोका गर्न लागि आएको। अनि यो गरेपछि हामी लाख जिम्मा लिने, हामी पैसामा कुनै पनि एग्री भएको छैन। हामीले भन्ने मान्छेले चाहिँ अहिले आएर चाहिँ यो कुराहरू हामीले सुन्दाखेरि हामीलाई नराम्रो लागेन। किन बच्चालाई किन तपाईँहरूले राजनीति गर्नुहुनु भएको छ कि? भोलि
केही छ त तपाईँहरूलाई मालपोत कार्यालयले यो गर्दैन भन्ने केही छ त?
हामी तपाईँबाट एउटा बुझ्न मात्रै खोजेको।
प्रक्रिया बुझ्ने भयो होइन, प्रक्रिया बुझ्ने भयो होइन। कसैले मालपोत कार्यालयमा रोका राख्छ, जग्गाको विवरण यहाँ हुन्छ भन्यो अनि उसलाई त्यो बुझ्नु स्वाभाविक हो, तर प्रक्रिया त्यस्तो हुन्छ है।
यसरी राजनीति कसैले नगरिदिनु। एउटा बच्चा छ, बच्चा तिनवटा बच्चाहरू छ, यत्रो बिजोग छ, ए अहिले हाम्रो भान्जा भान्जी पाल्छु, हामी यो गर्छौँ, त्यो होइन कि। पहिला त्यो सुशीला बहिनीको लास जलाउनुभन्दा अगाडि त्यो ज्वाइँ भनौँ त, त्यो अपराधी भनौँ त, सूर्यबहादुर बमजनलाई चाहिँ ल्याएर चाहिँ कारवाही गर्नु पऱ्यो कि।
गल्ती त उसको सोह्रै नै गल्ती छ नि, गल्ती नभइकन ऊ कम्पनी छोडेर लुक्छ आफ्नो सिमहरू अनि आइपुगिहाल्छ आइपुगिहाल्छ।
आइहाल्छ, किन आउँदैन? आउँछ, मजाले आउँछ।
त्यो सिन्धुलीको घटनाले पुरै सिन्धुलीको त बदनाम गराए गराए नै, र तामाङको हिस्ट्री पनि अहिलेसम्म थाहा थिएन अरे क्या, बाहिर घटेको होला होइन, तर तामाङको पनि ठुलो बेइज्जत गराएर स्वदेशदेखि विदेशसम्म र सुशीला बोमजनलाई मारिएको घटनाले नि। र अहिलेसम्म तामाङको हिस्ट्रीमा त्यसरी सासू नन्दा ससुरा आफ्नै मामा अनि आफ्नै लोग्ने सत्तुर भएर त्यसरी तिनवटा तिम्ल्या बच्चाको आमालाई होइन यसरी यातना दिएर पेट्रोल खनाएर जिउँदै आगो लगाएर मारेको चाहिँ तामाङको पनि अहिलेसम्म बाहिर घटेको होला, हामीलाई थाहा थिएन अहिलेसम्म तामाङको हिस्ट्रीमा भनेर हजुरबा हजुर आमाहरूले बाहरूले भन्नुहुन्छ क्या। र कडाभन्दा कडा कारबाही होस् होइन, आजीवन जेल सजाय होस् तिनै चारैजनालाई नै। र त्यहीँ उदयपुर यता सिन्धुली। तर पहिल्यैदेखि हजुरआमा हजुरबाको पालोदेखि बाहरूको पालोमा पनि उदयपुरको चेलीबेटी सिन्धुलीको कुरुकुटुम्बलाई हात उठाएर माग्नु जाँदा दिने थिएन, भागी बिहे गरे पनि घर हुँदैन भनेर भन्थ्यो, हात उठाएर दिनु त परको कुरो। र अनि सिन्धुलीको कुरुकुटुम्बले यता सिन्धुलीको उदयपुरको कुरुकुटुम्बले सिन्धुलीको चेलीबेटी लाँदा पनि जन्ती आउँदाखेरि पनि साफी कुटेर पठाउने, एकदमै कुटेर सानोदेखि ठुलो हिँड्नु सक्ने बुढाबुढी सबै लगाएर कुटेर पठाउने, ज्यान जोगाउने धाउधाउ हुने। यो सिन्धुलीमा आउँदाखेरि कति अहिले चौकीमा पनि त्यस्तो पल्टायो भने कति भेटिन्छ क्या। र जन्ती भनेको त एउटा पाहुना हो नि, सरसम्मान मायाएर पठाउनु पर्ने। सिन्धुलीमा त घर गाउँले सबै मिल्यो अनि खायो, अनि त्यो हड्डी खुट्टीमा दालमा बेसकन नुन थपेर हड्डी खुट्टीमा पानी थपेर बेसकन नुन थपेर राख्ने सिन्धुलीमा। र हेर्नुहोस् है, पहिल्यैदेखि चाहिँ अहिले कस्तो छ अहिले होला होइन, अहिले अब आदान प्रदान होला, पहिला पहिला चाहिँ हामीले थाहा पाएर चाहिँ हात उठाएर चेलीबेटी सिन्धुलीमा दिने थिएन, उदयपुरबाट दिनु हुँदैन, सिन्धुलीमा हुँदैन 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 भनेर भन्थे क्या बाहरूले, हजुर बाहरूले पनि त्यसै भन्नुहुन्थ्यो अरे क्या।
किन सधैँ उनीहरू नै? किन हरेकचोटि आगोमा जलेको शरीर महिलाको नै हुन्छ? किन हरेक हत्या पछाडि एउटा नारीको मौन चित्कार लुकेको हुन्छ? सुशीला घिसिङ उनी कुनै अपराधी थिएनन्, न उनी कुनै विद्रोही नै। उनी त केवल बाँच्न चाहने एक महिला थिइन्, तर यो समाजले उनलाई बाँच्न दिएन। उनको के दोष थियो? छोरी हुनु, बुहारी हुनु, या भनौँ कुनै कुराहरू चुपचाप सहन नसक्ने हुनु। घर जुन सबैभन्दा सुरक्षित हुनुपर्ने ठाउँ हो, त्यही घर उनको चितामा बदलिएको छ। आगोले उनको शरीर मात्र जलाएन, आगोले हाम्रो समाजको अनुहार पनि नाङ्गो बनाइदिएको छ। आज सुशीला यो संसारमा छैनन्, तर प्रश्न बाँकी छ। के महिलाले यो समाजमा सुरक्षित भएर सास फेर्नै नपाउने हो? के उनीहरूको जीवनको मूल्य यति धेरै सस्तो भएको हो? के घर नै महिलाका लागि सबैभन्दा ठूलो खतरा बन्दै गएको हो? सुशीलाको आगोमा जल्दै गरेको शरीरभन्दा अझ बढी डरलाग्दो कुरा हाम्रो मौनता पनि हो। हामी हिजो पनि चुप थियौँ, आज पनि चुप छौँ, भोलि पनि चुप रहन्छौँ। भोलि फेरि अर्को सुशीला जन्मिन्छ अनि फेरि अर्को चिता बन्छ। महिला भएर जन्मनु अपराध होइन, तर यो समाजमा महिला भएर बाँच्नु भने दिनदिनै सजाय भोग्नु जस्तै भएको छ। सुशीला रोइन् होला, चिच्याइन् होला, गुहार मागिन् होला, मलाई बचाऊ बचाऊ भनेर अत्तालिइन् पनि होला त्यो आगोको मुस्लोमा। तर उनको चित्कार त्यो आगोसँग मिसिसकेको थियो अनि हाम्रो आत्मा अझै निदाइरहेको छ। आज सुशीलाको नाममा आँसु झर्छ, भोलि हामी यो घटनाक्रमलाई नै बिर्सिदिन्छौँ। तर सम्झनुहोस्, जबसम्म यो प्रश्नको उत्तर दिइँदैन सुशीला अन्तिम हुने छैन। सुशीला घिसिङ केवल एक नाम मात्र होइनन्, उनी यो समाजको रगताम्य ऐना पनि हुन्। अब पनि नबोल्ने हो भने भोलि आगो हाम्रो घर आँगनसम्म आइपुग्छ।